सो अहिले चाहिँ म गिटार सपमा छु। अब यहाँ चाहिँ श्रवण ब्रोको चाहिँ बर्थडे रहेछ कि आज। के छ मिलन दाई, सञ्जय के छ बर्थडे बोय? ए मैले अघि भ्लगमा भन्दा आइरहेको थिएँ कि श्रवणको बर्थडे भनेर। के छ ह्याप्पी बर्थडे। सो आजको दिनमा श्रवण जन्मेको दिन कति वर्ष पुग्यो?
के गर्ने, अप्रिल फुलमा अर्को एउटा फुल जन्मेको के म 22 अब।
कति वर्ष पुग्यो? 22को लक्ख जवान होइन?
चाहिँ बुढो देखिन्छ होइन, त्यो भने छुट्टै हो।
वान एन्ड ओन्ली त दामी गिटारिस्ट है ब्रो चाहिँ, म्युजिसियन, दामी म्युजिसियन, भोकल पनि बवाल छ है उसको चाहिँ। के छ मिलन?
त्यस्तो साह्रो नै
तपाईँलाई त मैले खोजा खोजेँ, कल पनि उठाउनु न, तपाईँ अस्तव्यस्त अवस्था।
सरजी धेरै सेलिब्रिटी हुनुहुन्छ।
सर त अब अलिकता जिएक्सजी के छ अरे? जिएक्सजी होइन, जिएक्सी मिलन है उसको युट्युब आइडीको नाम। ब्रोले चाहिँ यहाँ के अरे हाम्रो कुन गिटार ल आफै भन्दै हुन्छ।
अस्तित्व
अस्तित्व
त्यसको रिभ्यू नै हाल्छु नि म इन्स्टामा।
हेरिटेज उठाउने भने होइन, हेरिटेज किन्ने भने होइन।
यस्तो भयो क्या, फ्लेट नपुग्ने भयो क्या, मलाई अलि रिफहरू दिनलाई अनि सोलहरू
ए भनेको अस्तित्व कति पऱ्यो हाम्रो? 23,500 कति छ होइन त्यसको अस्तित्वको?
23,500 छ।
ए मिलन दाइले भनेपछि त अब ए
अस्तित्वको साउन्ड पनि जस्तो सुकै एम्प युज गऱ्यो भने साउन्ड चाहिँ बवाल छ क्या।
अस्तित्वको भनेपछि त्यही नै किनिदिने।
बब्बाल छ।
ए
त्यही अब म रिभ्यू नै हाल्छु त्यसको।
जे होस् ब्रोको घरमा एकुस्टिक छ होइन?
एकुस्टिक छ त्यही त।
जस्तो अब एकुस्टिकबाट चाहिँ अब ब्रो चाहिँ इलेक्ट्रिकतिर सर्दैछ। अब अस्तित्व भनेको चाहिँ हाम्रो कहाँ छ?
मैले हेरिसकेँ नि यहाँ
ए यता रहेछ। कुन कुन कलरमा किन्ने ब्रो?
व्हाइट हो नि, जिमी हेन्ड्रिक्स हो नि।
व्हाइट किनिदिने? म चाहिँ खासमा आज म के भ्लग गराउँछु भन्ने नै थाहा थिएन कि श्रवण ब्रोको चाहिँ बर्थडे भन्ने बिहान थाहा भयो। ब्रोले नि भ्लग गराउने होइन टाइपको कुरा गर्यो।
आज अब के न के त गरौँ न, ज्याम स्याम भयो
त्यही भएर आज चाहिँ मैले अरू केही पनि नगर्ने, मैले अस्तित्वको भिडियो पनि बनाएको छैन। अनि ब्रोले नि किन्ने भएपछि त आफ्नो उमा पनि रिभ्यू गर्ने, मेरोमा पनि रिभ्यू गर्न लगाउँछु मैले होइन।
हुन्छ हुन्छ
ल निकालिदिउँ न त अब। म एकचोटि पञ्च हानेर आउँछु, फेरि मेरो स्यालेरी यस्तो कट हुन्छ, साइलेन्ट एकछिन। सो यहाँ चाहिँ हामीले यस्तो गर्ने, चेक इन भन्ने हुन्छ, यहाँ चाहिँ चेक इन भयो। Welcome Dipendra Chapagain. ल सो आज चाहिँ हामीले अस्तित्वको भिडियो बनाइन्छ। अस्तित्वमा चाहिँ तपाईँहरूले तिनवटा कलर अप्सन पाउन सक्नुहुन्छ, एउटा मेटालिक ग्रिन, एउटा व्हाइट, एउटा चाहिँ ब्ल्याक होइन। ल हेरिदिउँ न त।
हेरिदिइहाल्ने अहिले नै।
खास ब्रोलाई चाहिँ म एउटा के क्वेसन सोध्छु भने अस्तित्व नै चाहिँ किन रोज्न लागेको?
अलिकति भन्नुपर्दा चाहिँ होइन, अब खुलेर नै भन्नुपर्दा चाहिँ
खुलेरै भन्ने, एकदम खुलेर भनिदिँदा हुन्छ।
बजेट प्रब्लम होइन,
बजेट कम भएर
नभए अग्नि नै लिन्थेँ मैले होइन। अग्निमा धेरै फाइदा छ होइन, रिभर्बहरू पनि छ है, अनि डिलेहरू पनि छ, डिस्टोर्सन पनि त्यहीमा छ होइन, प्लस अब के सबै राम्रो छ नि त त्योमा।
एकदम
त्यो लिन मन थियो तर के
खुलेर भनिदिनु पर्दा बजेटको अलिकता
बजेट अलिक, तर अनि यसको पनि साउन्ड चाहिँ राम्रो नै छ क्या। राम्रो नै भन्नुपर्दा चाहिँ अब धेरै नै राम्रो छ क्या। मैले अरू पनि चेक गरेँ अस्तित्व र अनि त्यो अग्निको चाहिँ धेरै नै राम्रो लागेको। अनि अग्नि त अब अलिक त्यस्तै भयो, अस्तित्व भए पनि लिउँ भनेर। जे होस् जस्तो एम्प भए पनि साउन्ड चाहिँ बवालै दिँदो रहेछ है।
बवाल।
मन्त्र चाहिँ मन्त्र नै हो है भन्ने थाहा भयो क्या।
उहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो दराज ह्यान्डलर, तपाईँहरूको जति पनि सामान आउँछ दाइलाई गाली गर्नु होला
त्यति पनि नभन न यार।
होइन। तर दाइले चाहिँ एकदम हेरेर दामीसँग पठाउनुहुन्छ, जे होस् केही गाली चाहिँ गर्नु होला है। राजेश दाई हो है गाइज,
पछि गएर घरमा थर्काउँछ, नाम पनि मेन्सन हो क्या।
नाम पनि मेन्सन।
उसले मलाई फोन गरेको थर्काउँछ यार, मलाई नभन्नु। राजेश।
तर होइन, दाइ चाहिँ एकदम दामी मान्छे हो। जे होस् गिटार चाहिँ एकदम हेरेर पठाउनुहुन्छ, दराजमा पनि तपाईँहरूले ढुक्कले अर्डर गर्दा चाहिँ हुन्छ। मैले चाहिँ अस्तित्वको भिडियो बनाएको रहेछु है, मैले अघि चेक गरेको थिएँ। अब त्यही पनि आज ब्रोले कस्तो रिभ्यू गर्छ, आफैले किन्ने गिटार हो नि त उसले, कस्तो रिभ्यू गर्छ भन्ने कुरा हो,
अब मलाई खासै त अब ज्ञान त छैन गिटारको बारेमा होइन, एक्सप्लेन त गर्न सक्दिनँ म होइन, त्यही पनि बजाएर अब यसो भन्न जति भन्न सक्छु त्यति भनिदिन्छु, ओभरफ्लो चाहिँ गर्दिनँ।
त्यही पनि गरिन्छ। ल निकालिदिउँ ब्रो, म यस्तो गरिदिउँ, मेटालिक ग्रिन चाहिँ निकालिदिउँ।
हुन्छ, मेटालिक ग्रिन छैन जस्तो लाग्छ, ब्ल्याक र अनि व्हाइट छ।
छैन? ए स्याड यार, यो अग्नि पो रहेछ यार, अग्नि रहेछ होइन।
ए ए हो, अग्नि रहेछ।
हुन्छ, त्यो आफैले किन्ने गिटार निकालिदिनु हुन्छ व्हाइटमा।
मैले चाहिँ गरेको छैन, ब्ल्याकै छ।
हो ल, ब्ल्याकै निकालिदिनु हुन्छ। सो यो चाहिँ हाम्रो मन्त्र अस्तित्व गिटार है त। ल ब्रो, यो चाहिँ जो अस्तित्व गिटार किन्न लागिरहेको छ, अब साउन्ड पनि टेस्ट गरिन्छ, यसको बारेमा चाहिँ अलिकति भनिदिनु पऱ्यो।
अब यसको बारेमा अलिकति भनिदिइहालौँ न त, मलाई पनि खासै अब इलेक्ट्रिकको बारेमा नलेज त छैन कि होइन, त्यही पनि अब झट्ट लाएर भन्नुपर्दा चाहिँ अब HSS pickup हो होइन, सिङ्गल र अनि यहाँ हम्बकर छ। यो हम्बकरले गर्दा चाहिँ तपाईँको साउन्डहरूमा चाहिँ होइन एकदमै त्यो हुन्छ नि तपाईँलाई चाहिएको त्यो निक्रिने टाइपको, अब त्यो जुन तपाईँलाई क्रन्ची हुन्छ नि, अब कसरी भन्ने मैले भन्नै जानिनँ क्या।
जे होस् क्रन्ची टाइपको, जस पावर दिन्छ हम्बकरले भनौँ न।
जे होस् अब त्यो बजाउँदाखेरि नै अब गिटार अब अरू गिटार बजाउँदा मलाई कस्तो कस्तो भाइब आइरहेको थियो होइन, अनि यो गिटार एकचोटि झिकेर झ्याप्पै डिस्टर्सन गरेर सबै साउन्ड मिलाएर ट्याक्क बजाएको मलाई जिमी हेन्ड्रिक्स भाइब आएको थियो क्या होइन। लास्ट राम्रो छ क्या साउन्डहरूदेखि लिएर होइन, यसको अब त्यो बनावटहरू पनि होइन, यहाँ अब यसको बडी कट हो, यहाँसम्म हान्नलाई पनि यहाँनिर ट्याक्क औँला राखेर हान्न सजिलो छ क्या। मलाई त्यसको सबसे मेन चाहिँ होइन लोभ लाग्ने भनेर चाहिँ ब्याग हो कि यसको बवाल छ क्या।
ब्याग ओए कस्तो दामी छ यसको ब्याग।
ब्याग चाहिँ दामी छ क्या, तपाईँको यो सोकेस टाइपको छ ब्याग चाहिँ होइन, सोकेसै नै छ, सोकेस नै चाहिँ नभनौँ होइन, त्यो प्याडेड नै सोकेस टाइपको नै छ, तर त्यो सोकेस चाहिँ अब कस्तो हार्ड हुन्छ भने त्यो चाहिँ अब कपडाको छ क्या।
जे होस् प्याडेड दामी खालको।
प्लस त्योमा तपाईँले अब नेकरेस्ट पनि पाउनुहुन्छ त्योमा होइन, अनि प्लस अब यसको तपाईँले यो हान्ने ट्रेमोलो पनि पाउनुहुन्छ त्योमा तपाईँले किन्नु, अनि एकचोटि स्ट्रिङ त पाइहाल्नु नै हो होइन, अब त्यो त पाउनु नै पऱ्यो।
ए भनेपछि हार्डकेसवाला होइन। त्यही त। अब यसमा चाहिँ मैले अघि त्यो के अरे कुन बजाउने भनेर हामीले डिस्कस गरिरहेको थियौँ, अनि त्यसपछि ब्रोको आफ्नै रिफ रहेछ क्या। सो मैले चाहिँ ब्रोलाई आफ्नै रिफ बजाउन लगाएको छु। सो तपाईँहरूले अब श्रवणको रिफ पनि हेर्न सक्नुहुन्छ है त। हुन्छ, यसको साउन्ड टेस्ट गरिदिउँ न त होइन।